नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो मुम्बईमा भएको डुंगा दुर्घटनामा परी ज्यान गुमाएका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो राज्यसभामा आफ्नो भाषणको विकृतिकरणको सम्बन्धमा कांग्रेसको आरोपको कडा निन्दा गर्नुभयो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले कांग्रेसले डाक्टर बीआर अम्बेडकरको मुद्दालाई गलत तरिकाले उठाउने प्रयास गरेको बताउनु भएको छ। सरकारले एक राष्ट्र एक निर्वाचन विधेयक आज संयुक्त संसदीय समितिलाई बुझाउनु भएको छ। अनि भारत अनि वेस्ट इन्डिज बीचको महिला टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो म्याच आज नवी मुम्बईको डीवाई पाटिल स्पोर्ट्स एकाडेमीमा हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो मुम्बईमा भएको डुंगा दुर्घटनामा परी ज्यान गुमाएका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राहत तथा उद्धार कार्यको शीघ्र सम्पन्नता र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि मुम्बईमा भएको डुंगा दुर्घटनामा परी ज्यान गुमाउनेका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। श्री मोदीले सामाजिक सञ्जाल पोस्टमा घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। श्री मोदीले प्रत्येक मृतकका आफन्तहरूलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रुपियाँको एक्स ग्रेसिया रकम प्रदान गर्ने घोषणा गर्नुभएको छ। यसरी नै घाइतेहरूलाई 50-50 हजार रुपियाँ प्रदान गरिने पनि घोषणा गर्नुभएको छ। मुम्बईको गेटवे अफ इन्डियाबाट एलिफेन्टा गुफासम्म यात्रु बोकेका डुंगा रायगढ जिल्लाको उरान नजिक हिजो साँझ दुर्घटना भएको थियो। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले डुंगा दुर्घटनामा जम्मा 13 जनाको ज्यान गएको बताउनु भएको छ, जसमा 3 जना नौसैनिक छन् भने अन्य 2 जना यात्रु गम्भीर घाइते भएका र उनीहरूको नेभल अस्पतालमा उपचार भइरहेको छ। जलसेना, तटरक्षक बल, समुद्री पुलिसले हिजो अबेर रातिसम्म उद्धार कार्य जारी रहेको उहाँले बताउनु भएको छ। श्री फडणवीसले मुख्यमन्त्री राहत कोषबाट मृतकका परिवारलाई 5-5 लाख रुपियाँको अनुग्रह दिने घोषणा गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो राज्यसभामा आफ्नो भाषणको विकृतिकरणको सम्बन्धमा कांग्रेसको आरोपको कडा निन्दा गर्नुभयो। नयाँ दिल्लीमा मीडियासँग कुरा गर्नुहुँदै श्री शाहले डाक्टर भीमराव अम्बेडकरको बारेमा उनको टिप्पणीलाई गलत रूपमा प्रस्तुत गर्ने र विकृत गर्ने कांग्रेसको प्रयासको निन्दा गर्नुभयो। उहाँले कांग्रेस पार्टीमा तथ्यलाई छेडछाड र अनावश्यक हल्ला गर्ने प्रवृत्ति रहेको आरोप लगाउनुभयो। डाक्टर भीमराव अम्बेडकर आरक्षण र संविधानको विरोधमा संसदमा संविधानमाथिको छलफलको जवाब कांग्रेससँग नभएको श्री शाहले बताउनुभयो। उहाँले संकटकाल लगाएर कांग्रेसले संवैधानिक मूल्य मान्यतालाई बेवास्ता गरेको बताउनुभयो।
संसद जैसे देश के सर्वोच्च लोकतांत्रिक फोरम में जब चर्चा होती है तो बात तथ्यों के आधार पर होनी चाहिए और बात सत्य के आधार पर होनी। कांग्रेस पार्टी ने जिस तरह से तथ्यों को तोड़ मरोड़ कर रखने का प्रयास किया है, ये अत्यंत निंदनीय है और मैं इसकी निंदा करना चाहता हूं।
श्री शाहले आफू त्यस्तो पार्टीमा आबद्ध भएको बताउनुभयो जसले डाक्टर भीमराव अम्बेडकरको कहिले अपमान गरेको छैन। यो पार्टीले सधैँ उहाँको सिद्धान्तलाई पछ्याउने प्रयास गरेको छ। उहाँले भन्नुभयो, भारतीय जनता पार्टी जहिले पनि सत्तामा छ, यसैले सधैँ डाक्टर अम्बेडकरको सिद्धान्तलाई फैलाएको छ र आरक्षणलाई सुदृढ गर्ने काम गरेको छ। श्री शाहले कांग्रेस पार्टीको कार्यकालमा बाबा साहब अम्बेडकरको कुनै पनि स्मारक नबन्दा अन्य दल सत्तामा आएपछि स्मारक बनाएको बताउनुभयो। नरेन्द्र मोदीको नेतृत्वको सरकारले बाबा साहेब अम्बेडकरको सम्झनामा पञ्चतीर्थको विकास गरेको उहाँले बताउनुभयो। भाजपाका वरिष्ठ नेता अमित शाहले भन्नुभयो, कांग्रेसले धेरै दशकसम्म डाक्टर बीआर अम्बेडकरलाई भारत रत्न नदिएको तर बीजेपी समर्थित केन्द्र सरकारले उनलाई सर्वोच्च नागरिक सम्मानले सम्मान गरेको थियो भनी बताउनुभयो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले कांग्रेसले फेरि एकपटक डाक्टर बीआर अम्बेडकरको मुद्दालाई गलत तरिकाले उठाउने प्रयास गरेको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले कांग्रेसबाट पण्डित जवाहरलाल नेहरूले डाक्टर अम्बेडकरको विरुद्धमा यस्तो अभियान किन चलाए जसका कारण उनले पराजय भोग्नु पर्यो भनेर जान्न चाहनु भएको छ। श्री वैष्णवले 40 वर्षभन्दा बढी समयदेखि डाक्टर अम्बेडकरलाई भारत रत्न नदिने र संसदको केन्द्रीय हलमा डाक्टर अम्बेडकरलाई सम्मान नगरेकोमा पनि कांग्रेसको आलोचना गर्नुभयो। उहाँले पछाडिएका वर्गको संरक्षण र सशक्तिकरणका लागि ठोस प्रयास नगरेको र पञ्चतीर्थको सम्मान नगरेको भन्दै कांग्रेससँग जवाब माग्नु भएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा उच्चस्तरीय सुरक्षा बैठकको अध्यक्षता गर्नुहुनेछ। बैठकमा जम्मू कश्मीर लगायत सुरक्षासँग सम्बन्धित महत्वपूर्ण विषयमा छलफल हुनेछ।
बैठकमा जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा पनि सहभागी हुनुहुनेछ। बैठकको उद्देश्य जम्मू कश्मीरमा शान्ति र स्थिरता सुनिश्चित गर्न नीतिहरूको समीक्षा गर्नु रहेको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, केन्द्रीय गृह सचिव गोविन्द मोहन, गुप्तचर निर्देशक तपन डेका, सेना प्रमुख उपेन्द्र द्विवेदी, केन्द्रीय सशस्त्र पुलिस बलका महानिदेशक, जम्मू कश्मीरका मुख्य सचिव र पुलिस महानिदेशक पनि यसमा सामेल हुनेछन्। केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईले घुस लिएको आरोपमा 7 कर्मचारीलाई पक्राउ गरेको छ, जसमा एक सह विकास आयुक्त, एक उप विकास आयुक्त र 2 सहायक विकास आयुक्त छन्। सीबीआईको टोलीले मुम्बईमा एक अभियुक्तको आधिकारिक र आवासीय परिसरसहित धेरै स्थानहरूमा खोजी गरेपछि 27 अचल सम्पत्ति, कागजपत्रहरू अनि 3 महँगो गाडीहरू जफ्त गरेको छ। सीबीआईले अन्य अभियुक्तहरूबाट 1 करोड़ रुपियाँभन्दा बढीको नगद र धेरै आपराधिक कागजात पत्रहरू पनि बरामद गरेको छ। यी आरोपीहरूले विशेष आर्थिक जोनमा दलाल गर्दै जमिन बाँडफाँड गरेर रकम असुल्ने अनि आयातित वस्तुहरूको शुल्क भुक्तान नगरी बिक्री गर्दै आइरहेको सीबीआईले बताएको छ। सरकारले एक राष्ट्र एक निर्वाचन विधेयक आज संयुक्त संसदीय समितिलाई बुझाउने भएको छ। यो समितिमा लोकसभाका 21 र राज्यसभाका 10 जना सांसद छन्। समितिमा भारतीय जनता पार्टीका पीपी चौधरी, अनुराग सिंह ठाकुर, परसोत्तम भाइ रूपाला, कांग्रेस नेता प्रियंका गान्धी र मनीष तिवारी, तृणमूल कांग्रेसका कल्याण बनर्जी र राष्ट्रवादी कांग्रेस पार्टी शरद पवार गुटकी सुप्रिया सुले समावेश छन्। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले हतियार तस्करीको आरोपमा 4 राज्यका विभिन्न स्थानमा छापा मारेको छ। यी छापाहरू बिहारका 12 स्थानमा, नागाल्याण्डमा 3, हरियाणा अनि जम्मू कश्मीरमा 1-1 स्थानमा सञ्चालन गरिएको थियो। छापा मार्ने क्रममा एनआईएले 315 बोर राइफल, धेरै कारतुसहरू, मोबाइल फोनहरू, मेमोरी कार्डहरू, पेन ड्राइभ जस्ता डिजिटल उपकरणसहित धेरै प्रतिबन्धित हतियारहरू बरामद गरेको छ। आरोपित कागजपत्र बाहेक 13,94,000 भन्दा बढीको कार र नगद समेत बरामद गरेको छ। एनआईए अनुसार संदिग्धहरू जसको परिसरमा खोजी गरिएको थियो, अर्को मुद्दामा पक्राउ परेका 4 अभियुक्तहरूसँग सम्बन्धित छन्। संयुक्त संसदीय समितिले हिजो नयाँ दिल्लीमा वक्फ संशोधन विधेयकमा अखिल भारतीय सिया पर्सनल ल बोर्डको अडान सुनेको थियो। समितिको अध्यक्ष लोकसभा सांसद जगदम्बिका पाल हुनुहुन्छ। समितिका सदस्यहरूले प्रस्तावित संशोधनका सम्बन्धमा बोर्डसँग केही प्रश्नको जवाब मागेको बैठकपछि पालले पत्रकारहरूलाई जानकारी दिनुभयो। समितिमा लोकसभाबाट 21 र राज्यसभाबाट 10 सदस्य छन्। यस समितिले वक्फ बोर्डमा सुधारका लागि विभिन्न राज्यका सरकारी अधिकारीहरू, कानूनी विज्ञहरू, वक्फ बोर्डका सदस्यहरू र समुदायका प्रतिनिधिहरूसँग बैठकहरू गरिरहेको छ। नेपालका विदेश मन्त्री आर्जु राणा देउवा 3 दिने भ्रमणका क्रममा आज भारत आउनुहुनेछ। यस क्रममा उहाँले एक औपचारिक कार्यक्रममा सहभागी भई स्वास्थ्य परीक्षण गर्नुहुनेछ। जर्मनी भ्रमणमा रहेका देउवा हिजो बर्लिनबाट नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। नयाँ दिल्लीमा आफ्नो छोटो बसाईको क्रममा उहाँले इग्नो फाउन्डेसन र Kathmandu University Nepal Centre for Contemporary स्टडिजले संयुक्त रूपमा आयोजना गरेको भारत नेपाल सम्मेलनमा मुख्य सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भारतले हिजो असममा गंगा नदी डल्फिन ट्याग गरेर वन्यजन्तु संरक्षणमा ऐतिहासिक उपलब्धि हासिल गरेको छ। डल्फिनका लागि यो पहिलो ट्यागिङ हो र यसले डल्फिनको जीवनशैली बुझ्न मद्दत गर्नेछ। वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै यसलाई डल्फिन र भारतका लागि ऐतिहासिक उपलब्धि रहेको बताउनु भएको छ। उहाँले यसले जलचर संरक्षणमा सहयोग पुग्ने पनि बताउनु भएको छ। भारतीय सेक्युरिटी एन्ड एक्सचेन्ज बोर्ड सेबीले मूल्यमा रोक लगाउनका लागि गहुँ र मूङसहित 7 कृषि वस्तुहरूमा डेरिभेटिभ ट्रेडिङमा प्रतिबन्ध जनवरी 2025 सम्म लम्बाएको छ। गुजरातको बानासकाँठा जिल्लाको मासाली गाउँ सौर्य ऊर्जामा चल्ने देशको पहिलो सीमावर्ती गाउँ बनेको छ। पाकिस्तान सिमानाबाट 40 किलोमिटर टाढा रहेको यस गाउँको जनसंख्या 800 मात्रै छन्। भारत अनि वेस्ट इन्डिज बीचको महिला टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो तथा अन्तिम म्याच आज नवी मुम्बई डीवाई पाटिल स्पोर्ट्स एकाडेमीमा हुँदैछ। यो म्याच राति 7 बजेर सुरु हुनेछ। सिरिजमा दुवै टोली 1-1 को बराबरीमा छन्। अब अन्तमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो मुम्बईमा भएको डुंगा दुर्घटनामा परी ज्यान गुमाएका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो राज्यसभामा आफ्नो भाषणको विकृतिकरणको सम्बन्धमा कांग्रेसको आरोपको कडा निन्दा गर्नुभयो। अनि भारत अनि वेस्ट इन्डिज बीचको महिला टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो म्याच आज नवी मुम्बईको डीवाई पाटिल स्पोर्ट्स एकाडेमीमा हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।